अर्को उतापट्टि हुनुहुन्छ लाल डरलामी, हाम्रो यता हुनुहुन्छ प्रेम क्षिति शेर्पा, दिक्पाल पनि भनिन्छ होइन, केशु राजकोटी, अनि उता चेहरा मात्र भएको चाहिँ राज सन्त्याल, यतापट्टि हुनुहुन्छ आयुष विक, नाम त के पो थियो, विष्णुमान विक के भन्छ। अनि उता हुनुहुन्छ गङ्गा खापाङ्गी, उहाँ चाहिँ अब अहिले चाहिँ यता पोखरातिरै हुनुहुन्छ होला सायद होइन। अनि यता हुनुहुन्छ कुमार गुरुङ र यता चाहिँ कुमार क्याप्चाकी भनेर चाहिँ शान्त कुमारको नाम चाहिँ शान्त कुमार क्याप्चाकी मगर हो। अब त थाहा पनि नाम होइन, चस्मा लाउने भनेको त्यही त राज सन्त्याल, सन्त्याल छ भन्नुहुन्छ, कालो चस्मा लाउने हो त। ल मैले सुरु गरेँ ल। अब विशेष गरेर सतहमा आएको कुराहरूबाट सुरु गरौँ होइन। अहिले साथीको ब्लेम के छ, अघि नै सुरुमा आयो, के भन्छ, मङ्गोलवादलाई मङ्गोल राष्ट्रवाद बनायो यो होइन। अनि बुद्धको फोटो किन राख्यो, यही कुरा होइन। तपाईँले त्यही कुरा सुन्नुभएको छ, त्यही कुरा मात्र बुझिराख्नु भएको होला अहिलेसम्मको तपाईँको एक हिसाबको ओपिनियन होइन त। तर यथार्थ कुरो त्यो होइन, त्यो त लाउने ब्लेम मात्र हो क्या। जस्तै कुनै मान्छे नराम्रो पऱ्यो भने, नराम्रो आफूलाई मन नलागेको मान्छे भयो भने उसको कमी कमजोरीलाई मात्रै खोज्ने हुन्छ नि हाम्रो मान्छेको एटिट्युड चाहिँ। त्यस्तै हो त्यो चाहिँ। कस्तो भन्दाखेरि छुटेर जाने बेलामा एउटा कारण चाहियो नि त। त्यो कारण चाहिँ के हो भन्दाखेरि जब उहाँ मेजरका साथीहरू, मेजरमा रहेका थमनजी होइन, त्यो तत्कालीन अवस्थाको मेजरको मान्छेहरूमध्ये तपाईँलाई मैले नाम लिएँ है, बुद्धलाल मेचे प्रेसिडेन्ट, थमन बुढा मगर मूल सचिव, सचिवमा सन्तोष तामाङ, अनि कोषाध्यक्षमा आङदावा शेर्पा, सहसचिवमा धनप्रकाश किमदोङ, अनि त्यहाँपछि प्रवक्तामा दिलीप धिमाल, अनि प्रचार सचिवमा मणि पापो र गणेश चामलिङ दाई चाहिँ उहाँ चाहिँ अनुशासन सभाको संयोजक हुनुहुन्थ्यो। उहाँहरू भएर मेजरको मिटिङ चाहिँ काठमाडौँमा बसियो। केन्द्रीय कार्यालयमा नबसेर त्यतिखेर चाहिँ आङदेवा शेर्पा कोषाध्यक्ष घरमा चाहिँ एउटा मिटिङ बस्यो। त्यो मिटिङमा चाहिँ के कुरा आयो भन्दाखेरि थमन बुढा मगरले चाहिँ एमसिसीको पक्षमा चाहिँ मोटामोटी 2 घन्टा ब्रिफिङ गर्नुभयो। 2 घन्टा एमसिसी यो कारणले सही हो होइन, पश्चिमाहरू यो कारणले सही हो, मामला डाक्टर गोपाल गुरुङजीले यसो यसो लेख्नु भएको छ, मैले पढेको किताबमा यसो छ, अहिलेसम्म मैले जति पनि मामला डाक्टर गोपाल गुरुङज्यूको दस्तावेजमा हेर्दाखेरि पश्चिमाहरूको सपोर्ट गरेको छ, पश्चिमाहरूको विषयमा उल्लेख गरेको छ, कहिले पनि चाइनाको कुरा लेखेको छैन, चाइनाको विषयमा उल्लेख गरेको छैन, चाइना सपोर्टको कुराहरू लेखेको छैन। त्यस कारणले गर्दाखेरि हामीले अब चाहिँ पश्चिमाहरूको सपोर्टमा एमसिसीको पक्षमा चाहिँ हाम्रो सङ्गठन लिएर जानुपर्छ भनेर चाहिँ उहाँले 2 घन्टा जस्तो कुरा राख्नुभएछ। अब तपाईँलाई थाहा होला थमनजीले कसरी ब्रिफिङ गर्नुहुन्छ भन्ने कुरा होइन, मान्छेलाई मक्खै बनाउन सक्ने खालको क्षमता उहाँसँग छ। त्यो भएपछि वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ अन्तिममा गएर के भन्नु भन्दाखेरि भाइ उहाँले त्यही अब कमेरो माटोको होइन उदाहरण दिएर अनि हिजो सपोर्ट कहिले गर्छौ, अहिले गरेर जान्छौ कि पछि गरेर जान्छौ, चाइनाको अहिलेको विदेश नीति ठिक छैन, पछि ठिक भएर आउँछ भाइ, चाइनामा पनि दुईवटा नेता माओको समकालीन दुईजना नेता छ, त्यो दुईजना नेता पछि चाइनाले पनि आफूले आफूलाई स्वतस्फूर्त लोकतन्त्र घोषणा गरेर अगाडि बढ्छ, त्यस कारणले गर्दा कुरो यो हो भनेर मलाई फाउन्डरले बताएर जानुभएको छ, त्यतिखेरै मलाई निर्देशन दिएर जानुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छिमेकीलाई चिढ्याउनु हुँदैन भनेर चाहिँ कुरा राखिसके पछाडि चाहिँ होइन दाइ त्यसो हुँदैन, मैले अहिलेसम्म गोपाल गुरुङको दस्तावेजबाट पाएको कुरो यो भएकाले गर्दाखेरि हामीले एमसिसी पक्षमा जानुपर्छ भनिसके पछाडि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले के भन्नुभयो भन्दाखेरि त्यो बेलामा मैले त भाइहरूलाई भन्ने हो होइन, गोपाल दाईको असली सन्देश दिने हो, उहाँको निर्देशन यो थियो, त्यस कारणले गर्दा यो कुरा गरेर अगाडि जाने हो। अब त्यसमा मैले भनेको कुरा, नेतृत्वले भनेको कुरा तपाईँले मान्नुहुन्छ मान्नुहुन्न, त्यो तपाईँको कुरा हो, तर आगामी हाम्रो रणनीति चाहिँ हामीले सङ्गठनलाई चाहिँ होइन ब्रिक्सको पक्षमा यानि कि चाइनाको फेभरमा लिएर जानुपर्छ भनेर चाहिँ उहाँले स्पष्ट रूपमा राखिदिइसके पछाडि त्यो म मान्दैन भनेर चाहिँ थमनजी चाहिँ त्यहाँदेखि उहाँले आफ्नो बाटो पक्रेको रहेछ। वास्तविक कुरो चाहिँ त्यो हो। तपाईँलाई अहिले लाग्न सक्ला थमनजीले चाहिँ लागेको ब्लेमको कुरा आउँछ नि त, होइन? उसले यो गर्नु सकेन, त्यो गर्नु, त्यो त के छ भने एउटा देखाउने कुरा मात्र, सतहको कुरा मात्र। तर भित्री आन्तरिक कुरा चाहिँ किन, कहाँ विवाद भयो भन्दाखेरि चाहिँ आन्तरिक कुरो चाहिँ त्यो हो। हेर्नुहोस् है, त्यो कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो। किन पनि भन्दाखेरि हामीले अब त हाम्रो त समय आयो नि त, होइन? हामीले त एउटा न एउटा बाटो रोजेर जानै पर्छ। किन भन्दाखेरि हिजो प्रवक्ताज्यूले नै यस विषयमा धेरै ब्रिफिङ गरिसक्नु भएको छ, होइन? हामी नायताको नउताको हुनै हुँदैन क्या। उहाँले त शीत युद्धको कुरा गर्नु, अनि कोल्ड वारको कुरा ल्याउनु भयो, फर्स्ट वर्ल्ड वारको कुरा ल्याउनु भयो, सेकेन्ड वर्ल्ड वारको कुरा ल्याउनु भयो, त्यस पछाडिको चाहिँ कोल्ड वारको कुरा ल्याउनु भयो। अहिले संसार कसरी बढिरहेको छ त्यो कुरो पनि आउँछ। अब अहिले संसार कसरी अगाडि बढिरहेको छ भन्दाखेरि विश्व राजनीतिलाई हेर्ने हो भने, G7को कुरा गर्ने हो भने चाहिँ उसले चाहिँ के भन्छ कि धनीहरूले मात्र यो मुलुक के अरे संसार चलाउनुपर्छ भन्ने, धनीहरूकै योजनामा मात्र संसार चलाउनुपर्छ भन्ने उसको धारणा छ। अहिले नेपाल, अहिलेको तत्कालीन अवस्थामा नेपाल कुन फेभरमा छ भन्दाखेरि पश्चिमाहरूको फेभरमा हिजोदेखिको है। उनीहरूले लिएको नीतिको कुरा गर्ने हो भने एकात्मक कुराहरू, तपाईँ हामीले नेट इन्टरनेट चलाउँछौँ नि, सेवा सुविधा, होइन? तपाईँ हामीले नेट इन्टरनेट चलाएको यो सेवा सुविधाको पैसा कहाँ जान्छ? अमेरिकामा पुग्छ, होइन? हो कि होइन? तपाईँ हाम्रो पैसा तपाईँ हामीले चलाए बापत अमेरिकामा पुग्छ, मोनोपोली भएको छ, होइन? अब यता अन्य धेरै कुरा छ, जस्तै तपाईँ हाम्रो एकाउन्टमा भएको पैसा पनि यदि अमेरिकाले त्यो खालको पोलिसी ल्यायो भने तपाईँ हाम्रो एकाउन्टको पैसा पनि जान्छ। कसरी भन्दाखेरि युक्रेन रसिया वारको बेलामा रसियाहरूको धनाढ्यहरूको पैसा चाहिँ अमेरिकन ब्याङ्कमा थियो क्या, मतलब त्यो विभिन्न ब्याङ्कहरूमा थियो। एकै निर्णयले फ्रिज गरिदियो रहेछ। कसको निर्णयले? अमेरिकाको निर्णयले, होइन? भनेको तात्पर्य के भन्दाखेरि हाम्रो जति पनि जे कुरो छ नि डिजिटलको रूपमा चाहिँ 1 2 3 4 गरेर चाहिँ सपोज मान तपाईँको एकाउन्टमा यति पैसा होला, यति होला, उति होला, भोलि त्यस्तै खालको परिस्थिति भयो, किनकि त्यो चाहिँ सबै योजना बनाउने भनेको चाहिँ पश्चिमाहरूले हो। यो तपाईँले यसलाई कसरी बुझ्दै हुनुहुन्छ त्यो आफ्नो होइन, मैले भन्नु, मैले सही त्यो डिपली तपाईँले बुझाउन नसक्ला, तर पनि तपाईँ हाम्रो जे पनि पोलिसी बनिन्छ नि, नेपालको जे पनि पोलिसी बनिन्छ नि, त्यो पोलिसी चाहिँ अमेरिकन फेभरमा हुन्छ। हेर्नुहोस् है, अमेरिकन फेभरबाट जान्छ। त अमेरिकालाई फाइदा नहुन्थ्यो त, अमेरिकाको भन्नु भने पश्चिमाहरूको कुरा हो, फाइदा नहुने त कुरा आउँदैन थिएन, होइन? हामीले हरेक गर्ने गतिविधि, हाम्रो सोच, हाम्रो त्यो गर्ने गतिविधि, एक्टिभिटिज लिएर सबै कुरो चाहिँ पश्चिमाहरूको सोच अनुसार हो। उसले चलेको, उसले बनाएको योजना अनुसार जाने हो। जस्तै यहाँ आउँछ नि एनजिओ, आइएनजिओ, होइन? यहाँ विभिन्न नीतिहरू आउँछ नि, मानव अधिकारवादी नीतिहरू भन्छ, होइन? लगायत अन्य जस्तै नारी अधिकारको कुराहरू, यावत कुराहरू, सबै कुराहरू चाहिँ के छ भन्दाखेरि पश्चिमाहरूले बनाएको योजना अनुसार चल्ने। त उसले हेर्दाखेरि त हाम्रै मानवहरूको कल्याणको लागि होला, यो उसको लागि होला, उसको लागि होला भन्ने हिसाबले आए तापनि सुपिरियरको रूपमा अन्ततः त के छ भन्दाखेरि आर्यहरू नै माथि हुनुपर्छ भन्ने उसको धारणा छ। यो चाहिँ अहिलेदेखिको यो लडाइँ होइन, यो लडाइँ भनेको चाहिँ सदियौँदेखि चलेको लडाइँ हो। तपाईँलाई याद होला, होइन, इतिहास पढ्नु भएको होला, कालाहरूलाई दास बनाएर जन्जिरले बाँध्नेसम्मको प्रथा थियो हिजो। कसले गर्यो? मङ्गोलहरूले हो? आर्यहरूले हो, होइन? तपाईँको हाइटीमा भयो, तपाईँको यता ग्वाटेमालातिर भयो, त्यहाँको रेड इन्डियनहरूलाई छानी छानी मारेको इतिहासहरू छ। गोली ठोकी ठोकी यस्तो खालको दर्दनाक परिस्थिति, त्यस्तो खालको दर्दनाक घटनाहरू घटेको छन् कि भन्छ नि, यो के भन्छ यसलाई, प्लेगहरू जस्तो रोगहरू क्या, प्लेग रोगहरू जस्तो लिएर युरोपमा भएको प्लेग रोगहरूलाई लगेर त्यसको निवासमा लगेर चाहिँ त्यो मुलुकहरूमा छोड्दै त्यहाँको जनताहरूलाई नरसंहार गरेको इतिहासहरू पनि छ। आर्यनको सोच त्यस्तो हो। उसको सोच कहिले पनि मानवतावादी हुँदैन क्या। अहिलेसम्म देखिएको इतिहासले त्यो भन्छ है।
यथार्थ कुरो त्यो होइन। किन बुद्धले किन चाहिँ एसियामा चाहिँ यो बुद्धत्व प्राप्त गरेर चाहिँ एसियालाई चाहिँ आफ्नो मुठीमा राख्नु पर्यो, किन एसियालाई बाँड्नु पर्यो? बुद्धले लडेको लडाइँ भनेको वैचारिक लडाइँ होस्। किन के भन्छ भन्दाखेरि अहिलेसम्मको इतिहास हेर्ने हो भने चाहिँ दिल्लीमा जसले शासन गर्यो नि, दिल्लीमा चाहिँ कसले कब्जा गर्यो भने समग्र एसियालाई चाहिँ हल्लाउन सक्ने ताकत चाहिँ दिल्लीले राख्छ भनेको छ। अहिले मतलब इन्डियाको कुरा आएन त्यहाँ चाहिँ। त्यहाँ चाहिँ यदि विदेशीहरूले शासक गर्यो भने त्यहाँबाट चाहिँ एसियालाई नै कन्ट्रोल गर्ने खालको चाहिँ वातावरण बनिन्छ। हिजो पनि थियो मतलब त्यो आतङ्ककारी कुराहरू विभिन्न त्यो मतलब एसियालाई चाहिँ भनौँ न त्यो के भन्छ खलबलाउनुको लागि, एसियालाई चाहिँ स्टेबल नराख्नुको लागि चाहिँ दिल्लीमा चाहिँ उसको पकड छ भने त्यो खालको नीतिहरू बनिने खालको हुन्छ। त कुबलाई के अरे एसियामा कब्जा गर्ने यानि कि मङ्गोलहरू पावरमा ल्याउनुको लागि चाहिँ बुद्धले चाहिँ दरबार त्याग गरेर ऊ अगाडि बढेको इतिहास हो। हिजो प्रवक्ताजीले भन्नुभयो नि, वर्णाश्रम व्यवस्थाले चाहिँ दिल्ली क्याप्चर गरेको थियो। दिल्ली क्याप्चर गर्ने बित्तिकै चाहिँ अब यसो हुँदैन, यो वर्णाश्रम व्यवस्था ठिक छैन भनेर बुद्धले चाहिँ ज्ञानका ज्योति फैलाउनु पर्ने परिस्थिति समग्र एसियालाई अन्ततोगत बुद्धको सिद्धान्त, दर्शन सिद्धान्तलाई एक ठाउँमा ल्यायो अनि मङ्गोलहरू एक ठाउँमा आयो। त्यस पछाडि के भयो, चङ्गेज खानले चाहिँ के गर्यो भने फेरि 1200 वर्ष पछाडि चङ्गेज खानले पनि के गर्नु पर्यो भन्दाखेरि दिल्ली आक्रमण गरेर जित्नु पर्यो। 6 वर्ष लागेर आक्रमण गर्नु पर्यो। किन भन्दाखेरि त्यो बेलामा पनि दिल्लीमा आर्यहरूको कब्जा भइसकेको थियो। उसले नेपालमा लडाइँ गरेन, चाइना लडाइँ गरेन, मङ्गोलियाबाट सिधै कहाँ पुग्यो? दिल्ली पुग्यो। किन जानु पर्यो दिल्ली भन्दाखेरि दिल्ली धमिलो भइसकेको अवस्था थियो त्यो बेलामा। अनि त्यस पछाडि दिल्ली क्याप्चर गरिसके पछाडि अनि मात्र समग्र मङ्गोलहरू फेरि शक्तिमा आयो। मुगलको नाम आयो, विभिन्नको नाम आयो, मङ्गोल शक्तिमा आएको कुराहरू हेर्नुहोस् है। अब अहिले परिस्थिति कस्तो बनिरहेछ भन्दाखेरि अहिले पनि मोटामोटी दिल्ली चाहिँ अब अहिले त ब्रिक्सको लाइनमा गइसक्यो, अहिले इन्डिया अहिले ब्रिक्सको लाइनमा गयो, चाइना फेभरमा गइसक्यो, अहिले त मोटामोटी त्यो देखिन्छ होइन। किनकि त्यहाँ सँग्लिने बित्तिकै समग्र एसिया फेरि हो अब होइन, मतलब चाइनाले आफ्नो शक्ति उसमा नै पनि दक्षिण एसिया यो यता यो जुन के भन्छ साउथ इस्ट एसियाहरूलाई चाहिँ अलिकति खलबलाउनुको लागि दिल्लीको प्रमुख भूमिका रहन्छ क्या। त्यस कारण दिल्लीमा चाहिँ सही नेतृत्व हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भने आर्यहरूले त्यस्तो खालको गतिविधि, त्यो खालको खेलहरू खेल्छ क्या। जस्तै अहिले तपाईँले देख्नु भयो होला नि होइन, जस्तै अहिले तपाईँको युक्रेन र रसियाको वारको कुरा आयो, यता प्यालेस्टाइन र इजरायलको वारको कुराहरू आयो होइन, मिडल इस्टमा भएको घटनाहरूको कुराहरू आयो, अफगानिस्तानमा भएको घटनाहरूको कुरा आयो। अफगानिस्तान इराकमा भएको घटना के छ त भन्दाखेरि अब ऊ आफै धामी, ऊ आफै बोक्सी होइन त, हो कि होइन? समस्या ऊ आफै उत्पादन गर्ने अनि समस्या समाधानको लागि ऊ आफै हतियार लिएर गएर चाहिँ नेचुरल रिसोर्सहरूलाई चाहिँ क्याप्चर गर्ने, त्यो होइन त खेल। अहिलेसम्म भएको घटना त्यो होइन त। यो हामीले बुझ्नु जरुरी छ। यो गर्ने गराउनेमा यो खालको दिमाग, यो खालको त्यो उशृङ्खल दिमाग भनौँ न, त्यो के त्यो खालको गतिविधि गरेर चाहिँ आर्यहरू अगाडि छन्। पहिलादेखि हेर्नुहोस्, अहिलेदेखि कुरा होइन, यो सदियौँदेखिको कुरा हो। यहाँ पनि हेर्नुहोस् न, हामीले भनेको छौँ बाहुन छेत्रीहरूले चाहिँ हाम्रै मान्छेलाई एक आपसमा लडाउँछ होइन त, हो कि भन्दा? गुरुङलाई मगरसँग लडाउँछ, मगरलाई तामाङसँग लडाउँछ, तामाङलाई उता एक आपसमा लडाउँछ नि त, तामाङ तामाङ पनि लडाउँछ, आफ्नो आफ्नो छ। तर त्यो गर्ने गर्ने मास्टर माइन्ड को भन्दाखेरि यहाँको बाहुन छेत्रीहरूको आर्य हो। यही नस्लको दाजुभाइ त हो नि होइन। इरान र इराक लडाउँछ, दाजुभाइ लडाउँछ, तर फाइदा कसले लिन्छ? आर्यहरूले लिन्छ। यो अवस्था हो। त त्यसले के भन्छ भन्दाखेरि आर्य सुप्रियरको कुरा आउँछ। आर्य चाहिँ यो संसारमा राज गर्न आएको भन्ने खालको मेन्टालिटीको विकास गर्छ त्यसले। G7को कुरा त्यो। तर अहिले ब्रिक्सले के भन्दैछ भने होइन, त्यसो होइन। हिजै प्रवक्ताज्यूले भने जस्तो मोटो मान्छे पनि मान्छे हो, दुब्लो मान्छे पनि मान्छे हो होइन त, होचो मान्छे पनि मान्छे हो, अग्लो मान्छे पनि मान्छे मान्छे हो होइन त। मान्छे भइसकेपछि मान्छेलाई मान्छेको रूपमा समान व्यवहार गर्नुपर्छ भन्ने कुरा। जनसङ्ख्याले धनी ठुलो होला, जनसङ्ख्याले कम होला होइन, आर्थिक अवस्था कुनै देशको धेरै होला, धेरै धनी होला, कुनै गरिब होला, तर देश त देशै हो नि त भन्ने कुरा होइन त। ब्रिक्सले त्यो भन्छ, बहुध्रुवीयको कुरा गर्छ क्या ब्रिक्सले चाहिँ।
तर G7ले चाहिँ के छ भन्दाखेरि हामी धनी मात्र एक ठाउँमा, हामी नै सुप्रियर, हामी नै राज गर्न आएको भन्ने खालको कन्सेप्टको कुराहरू, त्यसो हुनु हुँदैन भन्ने धारणा चाहिँ अब हामीले राख्नु पर्यो। हामी चाहिँ के भन्दाखेरि सबै मुलुक समान रूपले उसको हैसियत अनुसारको उसले पाउने अधिकारको कुराहरू, उसले हरेक कुराहरू चाहिँ समान व्यवहार पाउनुपर्छ भन्ने हिसाबले चाहिँ ब्रिक्सले त्यो लाइन अँगालिसकेपछि त्यसको प्रत्यक्ष असर चाहिँ फेरि विभिन्न मुलुकहरूमा पर्छ। त्यसै अन्तर्गत एमएनओको कुरा आयो होइन, हामीले धेरै टाढोतिर व्याख्या गर्दै गयो भने फेरि लामो समय जाला, खाना पनि आइसकेको छ होइन, पछाडि फर्किँदा गन्ध पनि अलिअलि आएको होला, फेरि तपाईँहरूलाई भोक पनि लागेको होला, त्यतातिर। अब यतातिर के हुन्छ भन्दाखेरि हिजो नै 2070 भन्दा अगाडि जुन हिसाबले चाहिँ मामला डाक्टर गोपाल गुरुङजीले चाहिँ भूमिका खेल्यो नि, पश्चिमाहरूलाई आफ्नो हातमा ल्याउनुको लागि, पश्चिमाहरूको शक्तिबाट नै यहाँका हिन्दू आर्य बाहुन क्षेत्रीलाई चाहिँ सत्ताबाट खदेड्ने खालको गतिविधि भयो नि, पश्चिमाहरूलाई युज गर्ने कामहरू भयो नि। त्यो भइसकेपछि चाहिँ 70 आउँदा आउँदा मामा डाक्टर गोपाल गुरुङजीले नो भनिदिनु भयो, हुँदैन, अब यहाँदेखि गन्तव्य मेरो आफ्नै छ, म आफ्नै तरिकाले हिँड्छु। जो चाहिँ मङ्गोल राष्ट्रवाद, के अरे लोकतान्त्रिक समाजवादको कुराहरू छ, लोकतान्त्रिक समाजवाद अन्तर्गत हामी अगाडि बढ्छौँ भनेर चाहिँ उहाँले आफ्नै बाटो रोजिसके पछाडि पश्चिमाहरू झस्क्यो। पश्चिमाहरू झस्क्यो, ओहो हामीले चाहिँ जसरी प्रिपेयर गरेर गोपाल गुरुङलाई चाहिँ सत्तामा पुर्याउनु खोजेको थियो, अनि हामी हाम्रो स्वार्थलाई चाहिँ पुरा गर्ने हिसाबले हामी अगाडि बढेछौँ, हाम्रो स्वार्थमाथि चाहिँ गोपाल गुरुङले चाहिँ कुठाराघात गरिदियो भनिसके पछाडि अब के गर्ने त भन्दाखेरि सङ्गठनभित्रैबाट होइन, सङ्गठनभित्रैबाट सङ्गठनलाई क्याप्चर गरेर अब हाम्रो लाइनमा ल्याउने खालको मान्छेहरू चाहिँ हामीले पठाउनुपर्छ, त्यो खालको चाहिँ योजना बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ साथीहरूलाई पठाइएको जस्तो हामीले चाहिँ अहिले आएर मालुम छ। किनकि हामीले के बुझ्नु पर्यो भन्दाखेरि वर्तमान प्रेसिडेन्टज्यूले दिएको निर्देशनलाई दायाँ बायाँ नगरे, हामीले दायाँ बायाँ गर्ने छुटै छैन, किनकि हाम्रो विधानले त्यो भन्छ, हाम्रो सङ्गठनको नीति निर्देशनले त्यो भन्छ। होला भलै होला मेरो व्यक्तिगत धारणा बेग्लै होला, असहमतिको कुरा बेग्लै होला, तर पनि मलाई वर्तमान प्रेसिडेन्टको निर्देशन विपरीत जाने मलाई कदापि छुट छैन, एक इन्च पनि छुट छैन। तपाईँलाई लाग्न सक्ला होइन तिमी त भाइ होला नि भन्ने, त्यो होइन। दर्शन सिद्धान्त सङ्गठनको नीति नियम के भन्छ भन्दाखेरि दाजुभाइको नाता सम्बन्ध रहँदैन। हेर्नुहोस्, प्रेसिडेन्ट दाइले जस्तो निर्देशन दिएको छ त्यसलाई हामीले अक्षरशः पालन गर्नु। भलै भोलिको दिनमा हामीले चाहिँ प्रेसिडेन्ट फेर्ने त 5-5 वर्षमा हो नि त होइन, त्यो बेलामा हामीले अर्कै आफ्नो हिसाबले मत हाल्नु त्यो ठाउँमा छ, तर 5 वर्ष चुनिसके पछाडि हामीलाई त्यो गर्ने छुट छैन। तर यो साथीले के गर्यो भन्दाखेरि धावा बोल्यो। धावा के बोल्यो भन्दाखेरि फाउन्डरले लेखेको पुस्तकमा यो छैन, त्यो छैन, हाबीजाबी छैन, इत्यादि छैन भन्ने कुरोहरू गरिसकेपछि त्यहाँदेखि चाहिँ किताकाट भयो, त्यहाँदेखि चाहिँ बेमेल भएको रहेछ। त प्रेसिडेन्टज्यूले चाहिँ सम्झाएको नसम्झाएको होइन नि त, सेकेन्ड पोजिसनको मान्छेलाई नसम्झाएको होइन नि, सम्झाएको भाइ यसो यसरी जानुपर्छ, यो अब हाम्रो लाइन, हामीले यसरी अगाडि बढ्नुपर्छ, हामीले हाम्रो छिमेकीलाई चिढ्याउनु हुँदैन होइन भनेर जाँदाखेरि साथीहरू नसुनेको नसुनिँदै मैले अहिलेसम्म पढेको किताबले यो भन्छ, गोपाल गुरुङको दर्शनले यो भन्छ, यसो भन्छ भन्दै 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 साथी साथी जाँदा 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 भित्तामा पुग्यो। हेर्नुहोस्, त्यो पछि हरेक गतिविधिहरू भएपछि हरेक कुराहरू भयो त्यहाँनिर होइन, धेरै कुराहरू त्यसका छन्। हिजो प्रवक्ताज्यूले नै अलिकति तपाईँहरू माझमा ब्रिफिङ गर्दै हुनुहुन्थ्यो। 33औँ स्थापना दिवस पछाडि हामी तनहुँमा आयौँ। त्योभन्दा अगाडि 5 दिनसम्म मुन्सजीले फोन उठाएको थमनजीले होइन, तनहुँमा आइसकेपछि तनहुँका नेता कार्यकर्ता लगभग 35-30 जनाहरू हुनुहुन्थ्यो, उहाँले हामीलाई राम्रै स्वागत गर्नुभयो। कास्कीमा गयौँ। कास्कीमा गइसके पछाडि चाहिँ हाम्रो रियाजीले राखेको प्रश्न होइन, श्रीमानजीलाई थाहा छ, रियाजी श्रीमानजीहरूको अनुहार हामीले त्यतिखेरै पढाएको थियौँ। त्यतिखेर मैले श्रीमानजीहरूले हामीप्रति गरेको जुन त्यो आत्मीय व्यवहारको कारणले गर्दाखेरि यो मान्छे ठिक छ भनेर, किन हामी त त्यहाँ नेचर पढ्नु गएको थियो नि त। जाँदाखेरि कस्तो खालको प्रश्न आयो त्यहाँनिर भन्दाखेरि तपाईँहरूभन्दा माथिल्लो ओहदा होइन, प्रेसिडेन्टको लाइन भनेको ब्रिक्सको लाइन दिन्छु, हामी यसो चाइना सपोर्टरको जस्तो कुरा छ, तर तपाईँहरूभन्दा माथिल्लो लेभलको व्यक्तिले के भनेछ भन्दाखेरि ब्रिक्स ठिक छैन, एमसिसी ठिक छ भनेर चाहिँ बोल्नु भएको छ, भिडियो रेकर्डै छ भनेर चाहिँ प्रश्न गरिसकेपछि हामीले त्यसको प्रश्नको जवाब दिने गयौँ। त्यहाँबाट छुटेको तपाईँले खाजा पनि खुवाउनु भएन, फेवातालमा खाजासाजा खाएर छुटेको 5 मिनट मात्र भएको थियो, थमनजीले फोन गरिहाल्नु भयो, कहीँ गडबड छैन, गडबड माथि नै छ, हामी मेजरमा माथि गडबड माथि नै छ, तपाईँहरू कहीँ नभेटी मलाई भेट्न आउनुहोस् भनेपछि सन्तोषजीले के भन्नुभयो भन्दाखेरि म आउँछु, नआउने होइन, म पनि सचिव हो, केन्द्रको सचिव भएको कारणले गर्दाखेरि मैले मेरो कार्यकर्ता भेट्नु नपाउनु, म आउँछु, अन्तिममा भेट्छु तपाईँलाई भनेर चाहिँ त्यहाँनिर एक किसिमको संवाद भयो। त्यहाँनिर फोन पनि भएन। त्यहाँनिर रियाजीले गरेको प्रश्नको आधारमा रियाजीको राजनीति सकिएको छ। रियाजीले पछि त अब आफै हाजिर आफ्नो ठाउँमा छ, तर पनि त्यो बेलादेखि रियाजी अहिलेसम्मले देखाएको छैन। तानाशाही त्यति हुँदो रहेछ। त्यतिखेर त्यस पछाडि लगभग 2 महिना कि 3 महिनापछि होइन अधिवेशन गऱ्यो, गरेपछि रियाजीलाई पाखा लाउने काम भयो, न माथि माथि पनि ल्याएन, तल पनि छोड्दैन हेर्नुहोस् है। त्यस पछाडि हामी त्यो हिजो हाम्रो प्रवक्ताजीले भनिहाल्नुभयो, स्याङ्जामा 5 जनाले भेटिदियो, पाल्पामा पनि 5 जनाले भेटिदियो, फेरि दाङमा पुग्यो। हेर्नुहोस्, दाङमा पुगेको फेरि दाङमा राम्रै हामीलाई स्वागत भयो, घनश्यामजीले हामीलाई राम्रै स्वागत गर्नुभयो। तर घनश्यामजीलाई एकदम प्रेसर गरिरहेको थियो साथीहरूले। हाम्रो त्यतिखेर तत्कालीन प्रदेश लुम्बिनी प्रदेशको अध्यक्ष हाम्रो दिपकजी हुनुहुन्थ्यो, दिपकजीले चाहिँ उहाँलाई प्रेसर दिइराख्नु भएको थियो। यसरी झन् एक किसिमको भनौँ न कन्फ्युज कुराहरू झन् त्यसलाई झाँगिँदै झाँगिँदै गइरहेको थियो कि झाँगिँदै झाँगिँदै गइरहेको थियो। त यो घटनाहरू घट्नुभन्दा अगाडि कहिले भन्दाखेरि चितवन जिल्लाको तेस्रो अधिवेशन असार 30 गते थियो। हेर्नुहोस्, 2080, 80 होइन रिङ्गेलजी, 2080 होइन त चितवन जिल्लाको असार 30 गते, असार 30 गते चाहिँ चितवन जिल्लाको चाहिँ हाम्रो खेमसर पनि जानुभएको थियो नि, त्यहाँ खेमसर पनि जानुभएको थियो। त्यो कार्यक्रममा जाँदै गर्दाखेरि, त्यो कार्यक्रममा आउने योजना बनिँदै गर्दाखेरि वर्तमान सक्रिय प्रेसिडेन्टज्यूले के भन्नुभयो भन्दाखेरि विशेष गरेर पश्चिम दाङ होइन, तनहुँ अनि त्यहाँदेखि लमजुङतिर गएर पुगेर आउनु है, त्यहाँनिरबाट कुराहरू आइरहेको छ, वास्तविक कुरो बताएर आउनु भनेर चाहिँ वर्तमान सक्रिय प्रेसिडेन्टज्यूले हामीलाई निर्देशन दिनुभयो, विशेष गरी मलाई। अनि मैले हाम्रो रिन्चेनजीलाई यो कुरो राखेँ, प्रेसिडेन्टज्यूबाट यो यो कुरो आइरहेको छ, हामी चाहिँ दाङ जाने कुरा अनि के अरे तनहुँ, रूपन्देही जाने कुराहरू चाहिँ पुगेर आउनु भनिसके पछाडि हामी त्यो खालको योजनामा निस्क्यौँ। त्यतिखेर उताबाट वर्तमान मूल सचिवज्यू भयो होइन, अनि म आफै भएँ, अनि हाम्रो श्यामजी, अनि हाम्रो बारिदा, अनि हाम्रो मणि पापु र याम सर लगायतका साथीहरू उताबाट आयौँ। यताबाट हाम्रो प्रवीणा मिस भयो, सुषमा बहिनी भयो, हाम्रो नवीन भाइ होइन लगायतका, अनि हाम्रो टेक सर स्वयं र अनि हाम्रो शिव दाइ होइन त, यी टोली चाहिँ हामी तपाईँको चितवनबाट निस्क्यौँ। निस्किसके पछाडि हाम्रो त्यो बेलाको यात्रा यस्तो यात्रा भयो कि जीवनमा त्यो खालको यात्रा मैले कहिले गरेको थिइनँ कि 12 बजीभन्दा अगाडि हामी कहिले पनि गन्तव्य पुगेको थियौँ होइन। क्यान्सरलाई थाहा होला होइन, हामीले रोक्नु भएको तपाईँले त्यो होटलमा 12 बजीभन्दा हाम्रो अगाडि यात्रा कहिले हुँदैन। हामी दाङ पुग्दा पनि 12 बजी, त्यहाँ पुगेको तपाईँको दाङ पुगेर चाहिँ हामीले रातभरि बेलुका राति 10, 11, 12 बजी पुग्यौँ। अनि त्यहाँ खानासाना खाएर सोच्यौँ भोलिपल्ट त्यहाँनिर यस्तै कार्यक्रम भयो, त्यहाँको साथीहरू आउनुभयो, जिल्ला सभाले आयोजना गरेको थियो। त्यहाँनिर यति दर्दनाक साथीहरूले कुराहरू राख्नुभयो भन्दा नि, हिजो यही चुनाव चिन्ह लिएर लडेको होइन, यही झन्डालाई बोकेर चाहिँ मङ्गोल मुक्तिको लागि हामी होमिएको, तर आज यही झन्डालाई चाहिँ होइन गलत अब यो हुनु हुँदैन, यो हुँदैन, अब यो झन्डा रहँदैन, यो चुनाव चिन्ह रहँदैन भनेर चाहिँ त्यहाँको उसलाई भन्दाखेरि त्यहाँको त्यो राजवंश दाईहरूले चाहिँ एकदम यस्तो खालको भावुक तरिकाले चाहिँ व्याख्या गर्नुभयो कि मान्छेहरूको आँसु आयो क्या। त्यस पछाडि हामीले त्यहाँनिर सम्झायौँ होइन, थमनजीले यसो गरेको यसो गरेको भनेर सम्झाइसके पछाडि अनि त्यहाँ हाम्रो धनसरी टोका मगर चिन्नुहुन्छ नि, उहाँले अन्तिममा के भयो भन्दाखेरि हाम्रो ठ्याक्क साउन 1 गते परेको रहेछ। साउन 1 गते चाहिँ उहाँले अन्तिममा फोटो खिच्ने बेलामा के भन्नुभयो भन्दाखेरि आजदेखि मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेको थमन रूपी लुतो चाहिँ फ्यालियो है भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो क्या। सबैलाई हँसाउनु पनि भएपछि यो अवसरमा 81 वर्ष पुगेको बुढी आमाले त्यो खालको अभिव्यक्ति दिँदा हामीलाई अझै इनर्जी आयो, होइन? अझै इनर्जी आयो। अनि हामी त्यहाँबाट फेरि रातारात निस्क्यौँ। रूपन्देही आएको, रूपन्देहीमा पनि हामीलाई लगभग 12 नै बजेको थियो होला, हामीलाई कुरिरहेको थियो त्यहाँको साथीहरूले। त्यहाँ पनि हामीले सम्झाउने काम गऱ्यौँ। त्यसको भोलिपल्ट फेरि दौड्यौँ हामी, तपाईँको यही यो बाटो हुँदै, यो तपाईँको स्याङ्जाको बाटो हुँदै जाँदै गर्दाखेरि यो बाटो चाहिँ भर्खर बनिने कारणले गर्दाखेरि धेरै अप्ठ्यारो छ, यताबाट नजाने भनेर हामीले माथिल्लो बाटो रोज्यौँ। अहिले बनिने त्यो के भन्छ, मध्यपहाडी लोकमार्ग भन्नुहुन्छ नि, होइन? त्यो मार्ग आएको कुनै ठाउँ पिच, कुनै ठाउँ ग्राभल, कुनै ठाउँ त छैन नि। हाम्रो याम सरले हो है, हाम्रो नवीन भाइले हो, नदेखेको थियो भने यतिखेर हामी माटो भइसक्थ्यौँ। 20 फुट मुनि गड्डा त्यस्तो थियो क्या, झरेको थियो भने हामी मर्थ्यौँ होला। र पनि हामीलाई के थियो भने, के सङ्कल्प थियो भने सङ्गठन कसरी बचाउने, सङ्गठन कसरी बचाउने। रातारात दौडिँदै दौडिँदै लमजुङ पुग्यौँ। लमजुङमा हाम्रो ख्याम सरले हामीलाई स्वागत गर्नु, बिचरा कुरेर बस्नु भएको रहेछ 12 बजेको राति पनि, होइन? खुसी लाग्यो। लमजुङ 2 बजे थियो, 2 बजे भात खानासाना खाएर गर्दाखेरि 2 बजे। अनि उहाँहरूको जुन त्यो एक हिसाबले हामीलाई गरेको स्वागत, आत्मीय स्वागत कारणले गर्दा इनर्जी पनि आउने क्या। अघि त्यो 20 फुटको गड्डा बिर्स्यौँ त्यतिखेर फेरि। अनि भोलिपल्ट हामीले त्यहाँनिर भेटेर जतिजनालाई हामीले सम्झाउन सक्यौँ, सम्झायौँ। त कतिपय साथीहरू चाहिँ देखिएन साथी पछि त अब, होइन, साथीहरू चाहिँ यता आउनुभन्दा उता गइसकेको साथीहरू पनि रहेछ, त्यो कति पनि पाइयो। अब त्यसले चाहिँ के देखायो भन्दाखेरि उहाँहरू चाहिँ एक हिसाबले योजनाबद्ध तरिकाले अगाडि बढेको रहेछ। त हरेक कुरोहरूमा चाहिँ मूल सङ्गठनको नेतृत्वलाई नै धावा बोलेर अगाडि बढिसकेको कुरो भयो, विचार पाइसकेपछि सङ्गठन कसरी बचाउन सकिन्छ भनेर हामी रातारात कुद्यौँ, होइन? त्यसको परिणामस्वरूप अहिले जसरी, होइन, श्रीमानजीहरू भयो, हाम्रो ख्याम सरहरू भयो, यहीँ तनहुँमा पनि रहेका जुन व्यक्तिहरू हुनुहुन्छ, हाम्रो प्रेम सरहरू भयो, लगायतका साथीहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ सङ्गठन थाम्ने काम भयो नि त, होइन? हामीले त्यतिखेर पश्चिम छोडिदिउँ भनेको थियो भने सकिन्थ्यो होला, होइन? त्यसो त होइन, किनकि थमनजीले पो गल्ती गरेको, सबैजना त गल्ती गरेको छैन, होइन? कतिसम्म गल्ती गरेछ भन्दाखेरि साथीहरूले त्यो राजीनामामा त पकड पकड नाम पनि हालिदिएको रहेछ, होइन? त्यो भनौँ न, दस्ताखत पनि कृत्य दस्ताखतहरू गरेर चाहिँ अब नामहरू भाँच्ने कामहरू भयो। यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो साथीहरूले विशेष गरेर हामीले के बुझ्नु पर्यो भन्दाखेरि थमनजी आफै हेर्नुहोस्, बारम्बार के भन्छ भन्दाखेरि महामना डाक्टर गोपाल गुरुङको विधानले के भन्छ भन्दाखेरि बहुमतले गरेको निर्णयमा अल्पमतमा रहेकोहरूले, होइन, त्यो विषयमा, त्यो निर्णयमा विमति जनाउनु पाउँछ, विमति राख्नु पायो, तर समानान्तर सङ्गठन खोल्ने त चाहिँ अधिकार दिएको छैन भनेर उहाँले नै बारम्बार भन्ने हुन्छ। उहाँले त केसम्म भन्ने भन्दाखेरि सङ्गठनको विधानको धाराले यसो भन्छ, उसो भन्छ, यसो भन्छ, उसो भन्छ भनेर व्याख्या पनि गर्ने क्या। अन्ततोगत उहाँले आफै के गर्नुभयो, पुरानो गाडी भइसक्यो, होइन, थोत्रा इन्जिन भइसक्यो, अब नयाँ गाडी ल्याउनेसम्म भन्यो भनेपछि त सकिन कुरा, होइन? यो त छुट त कसैलाई छैन नि त। भन्नुको तात्पर्य के भन्दाखेरि सङ्गठनको मूल सचिव भएर सङ्गठनकै विरुद्धमा बोल्नु मिल्छ? राजीनामा दिएर अगाडि नै गएको थियो भने त अलग कुरो नि, होइन? सङ्गठनको चाहिँ मूल सचिवको बिल्ला भिरिरहेको छ साथी आफैले, अनि सङ्गठनको विरुद्धमा बोल्नु त मिल्छ? भले त्यसको लागि बुद्धलाल मिचको विरुद्धमा बोल पाइयो त, होइन? व्यक्तिगत रूपमा थमनजीको विरुद्धमा हामीले बोल्नु पाइयो, तर स्वयं एमएनओको मूल सचिवको बिल्ला आफूले भिरिरहेको छ, खल्तीमा छ हेर्नुहोस्, मूल सचिव भएको कार्ड चाहिँ खल्तीमा छ भने त्यही सङ्गठनको विरुद्धमा चाहिँ उसले बोलिरहेको छ भनेपछि चाहिँ यो चाहिँ सही हुँदैन भन्ने कुरा हो, होइन? हामीले त के छ भन्दाखेरि उहाँलाई चाहिँ छोडिदिइरहेको थियौँ नि त, मूल सचिव नै हो, होइन, एक हिसाबले छोडिदिइरहेको थियौँ। तर के गर्यो भन्दाखेरि कहाँनिर उसले बोल्यो भन्दाखेरि विशेष गरेर औपचारिक रूपमा आयो, कहाँनिर बोलेको कुरा सामाजिक सञ्जालमा आयो नि त त्यो त, होइन? अरू ठाउँमा बोलेको, धेरै ठाउँमा त्यसरी बोलेको रहेछ। लमजुङमा बोलेको कुरा, दाङमा बोलेको कुरा र प्युठानमा बोलेको कुराहरू त त्यो बाहिर आएन हेर्नुहोस्। तर कहाँनिर बोलेको कुरा आयो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको तत्कालीन गण्डकी प्रान्त सभाको आयोजनामा 2080 साउन 3 गते पोखराको कालबाङ घडेरी समाज घर बिरौटा र लुम्बिनी प्रान्तीय सभाको आयोजनामा 2080 साउन 26 गतेको दिन रूपन्देही बुटवलको होटल डायसीमा सङ्गठनका तत्कालीन मूल सचिव थमन बुढा मगर सहित केन्द्रीय सभाका 10 जनाले उक्त कार्यक्रम मार्फत सार्वजनिक रूपमै सङ्गठनको विधान विपरीत समानान्तर सङ्गठन खोलेर जाने घोषणा गरेपछि साधारण सदस्य समेत नरहने गरी निष्कासित गरियो, होइन त? निष्कासन गरिएको थियो। भन्नुको मतलब के भन्दाखेरि पायो, वैचारिक विमति राख्नु पायो, सबै कुरो गर्नु पायो, तर सङ्गठनको विरुद्धमा समानान्तर सङ्गठन खोल्ने अधिकार चाहिँ हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि रहँदैन। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँहरूमा त्यस्तो खालको कुनै कल्पना परिकल्पना आएको छ भने आजैदेखि छ, त्यो चाहिँ फ्यालिदिनुहोस्, त्यो चाहिँ मिल्दैन। यो सङ्गठनभित्र रहेर यसको विरुद्धमा समानान्तर सङ्गठन खोल्ने छुट चाहिँ इभन प्रेसिडेन्टलाई पनि छैन है। यो चाहिँ कुरा तपाईँले बुझ्नु होला। तर साथीहरू सङ्गठनभित्रै रहेपछि त्यो त अचम्मै गल्ती हो नि त, होइन? अचम्मै गल्ती हो त्यो चाहिँ। अब अचम्मै गल्ती गरिसकिसके पछाडि त साथीहरू नैतिकताले पनि बस्ने कुरा आएन, फेरि हामीलाई राखिराख्ने कुरा पनि आएन, होइन? किनकि हाम्रो आउने भावी सन्ततिले हामीलाई त कोस्छ नि फेरि। त्यस्तो अचम्मै गल्ती गर्नेलाई पनि माफ दिएर अगाडि बढाउने के हो तिमीहरू भन्ने खालको कुरा आउँछ। त्यही भएर हामीले कहिले भन्दाखेरि भदौ 5 गते, होइन, 2080 भदौ 5 गते चाहिँ हामीले मोरङमा बसेको केन्द्रको पूर्ण मिटिङले, पूर्ण बैठकले चाहिँ 4, 5, 6 गते जस्तो लाग्छ मलाई त्यो मिटिङ, त्यो मिटिङमा बसेर चाहिँ हामीले यी साथीहरूलाई साधारण सदस्य पनि नरहने गरी कारवाही गरेर अगाडि बढेको कुरा त्यो चाहिँ देखियो। तर वास्तविक कुरो चाहिँ के रहेछ बुझ्नुभयो नि तपाईँहरूले? वास्तविक कहाँ नमिलेको रहेछ? ओ, अन्तर्राष्ट्रिय नीति। फेरि अन्तर्राष्ट्रिय नीतिको कुरा गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिले पनि हाम्रो विधानले के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रियको विषयमा बोल्ने अधिकार चाहिँ प्रेसिडेन्ट बाहेक अरू अन्य कसैलाई छैन है। अहिले हामीले बोलेको पनि हामी चाहिँ ब्रिक्सको लाइनमा जानुपर्छ भनेर प्रेसिडेन्ट दाइले निर्देशन दिनुभयो, त्यो अनुसार बोले मात्र हो। भोलि ए ब्रिक्स ठिक रहेनछ नि त हौ, अब हामी एमसिसीतिर जानुपर्छ भन्यो भने, G7तिर जानुपर्छ भन्यो भने हामीले फेरि बदलिनै हाल्छ, आफ्नो विचार बदलिहाल्छ, होइन? ठिकै छ, एमसिसी ठिक रहेछ, G7 ठिक रहेछ भन्नु पऱ्यो फेरि है। तर हामीलाई त्यो अन्तर्राष्ट्रियको विषयमा बोल्ने अधिकार छैन। इभन के छ भन्दाखेरि यहाँ चाहिँ त्यस्तो खेलेको हिजो पनि भएको थियो क्या। हिजो पनि अन्तर्राष्ट्रिय जगतको कुराहरू आउँदै गर्दाखेरि बिरलाले पनि नटेरेको हो नि त। बिरलाले के गर्यो भन्दाखेरि त्यही पोखरामा भएको कार्यक्रम हुँदै गर्दाखेरि सम्भवतः मलाई लाग्छ त्यो मान्छे त्यो बेलामा मलेसिया पुगेको थियो। हेर्नुहोस् मान्छे, तपाईँलाई याद छ कि छैन? त्यो स्थापना दिवस मनाउनुको लागि चाहिँ ऊ चाहिँ मलेसिया पुगेको थियो। केपी सरले हात उठाउँदै हुनुहुन्छ, मलाई थाहा होला, किनकि उहाँले हो। अनि अन्तर्राष्ट्रियमा जाने कुरोहरूमा, अन्तर्राष्ट्रिय पठाउने कुरोमा, अन्तर्राष्ट्रियसँग रिलेसन राख्ने कुरोहरूमा चाहिँ प्रेसिडेन्टको निर्देशन बाहेक अन्यले मिल्दैन क्या जानु। तर प्रेसिडेन्टलाई थाहै रहेनछ। एयरपोर्टभित्र चाहिँ बडी गार्ड लिएर चाहिँ छिर्ने बेलामा, भित्र गएर चाहिँ प्लेनमा छिर्ने बेलामा चाहिँ प्रेसिडेन्ट थियो, म चाहिँ मलेसिया निस्केँ, मलेसियामा म जाँदैछु, तपाईँहरू उता कार्यक्रम सफल गर्नु होला, म चाहिँ मलेसिया निस्केँ भनेर साथी गएको हेर्नुहोस्। उसको भनाइ के रहेछ भने पुरानै योजना क्या। हिजो महामहिम डाक्टर गोपाल गुरुङजीलाई चाहिँ तपाईँ चाहिँ अन्तर्राष्ट्रिय जगत गएर हेर्ने, भित्र चाहिँ अर्कै प्रेसिडेन्ट चुनेर जाने भन्ने खालकै नीति हो, त्यो खालको योजना हेर्नुहोस्। उसले चाहिँ के गर्यो भन्दाखेरि प्रेसिडेन्ट भएको कार्यक्रम बिथोलेर अनि मूल सचिव के अरे सचिव भएको कार्यक्रम चाहिँ सफल भयो भन्ने हिसाबले देखाउनु खोजेको थियो त्यो बेला, होइन? प्रेसिडेन्ट भन्दा कार्यक्रम, प्रेसिडेन्ट भएको कार्यक्रम त्यतिखेर तपाईँलाई श्रीमानजीलाई याद छ कि छैन? साथीहरू कार्यक्रम बिथोल्नुको लागि सतीजी निकै लागि परेको थियो, म त आइपुगेको थिइनँ, होइन? निकै टसन भएको थियो त्यहाँनिर। भन्नुको त त्यसरी खेलिन्छ क्या हिजो। तर त्यो छुट चाहिँ हामीलाई छैन है। तपाईँले यो बुझ्नु पऱ्यो है, यो छुट चाहिँ तपाईँ हामीलाई छैन कहिले पनि, किनकि अन्तर्राष्ट्रिय पोलिसीको कुरा, इन्टरनेसनल पोलिसीको कुराहरू यावत कुराहरू चाहिँ प्रेसिडेन्ट बाहेक अरू अन्य कसैले बोल्नु पनि मिल्दैन, गर्ने गतिविधि पनि गर्नु मिल्दैन। पछि फेरि दुबईबाट पनि आयो, होइन? दुबईबाट हाम्रो रिन्चेनजी र तत्कालीन प्रवक्ता हुनुहुन्थ्यो दिलीप धिमाल जानुभयो, त्यो त प्रेसिडेन्ट दाइको निर्देशनमा गएको हो नि त, होइन? अब अहिले पनि कति साथीहरूले अफर गर्छन्, तपाईँहरू विदेश आइदिनु पऱ्यो भन्छ, तर त्यो प्रेसिडेन्ट दाइले निर्देशन विपरीत हामी जाने कुरा आउँदैन त्यहाँ चाहिँ है। यो कुरा त्यस कारणले गर्दाखेरि मोटामोटी तपाईँले अब चाहिँ बुझ्नु पऱ्यो यो कुरा, होइन? बुझ्नुभयो नि? अन्तर्राष्ट्रिय पोलिसीको कारणले गर्दाखेरि आएको। बिचमा देखिने कुरा त यहाँ धेरै कुरा छन् है। अनि भन्ने कुराहरू, भन्ने गर्ने कुराहरू चाहिँ अन्य धेरै छन्। त्यसलाई चाहिँ अब फेरि बसेर समय सीमा, के अरे, समय सन्दर्भ बोल्न बसेर कुरा गरौँ है।